सात सूर्य सात छाप एमाले मुजी मुर्दाबाद। केपी ओलीलाई जहाँ भेटिन्छ त्यहाँ ठोकिन्छ। अब हेलो हेलो एन्ड नमस्ते सबैजनालाई। एन्ड अहिले हाम्रो देशमा चाहिँ राजा आऊ देश बचाऊ अभियान चलिरहेको छ जुन, र हिजो 25 गते काठमाडौँमा बृहत भेला पनि भयो होइन, प्रदर्शन भयो। अब यताउति राजालाई welcome यताउति भयो र त्यहाँ प्रदर्शनमा चाहिँ मान्छेहरू एकदम राम्रो चापमै देखियो होइन। That's great, अब त्यो राम्रै कुरा हो। र यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू, प्रचण्डज्यू, शेरबहादुरज्यू, उहाँहरू अब ज्यू अब जीहरू होइन बोल्नुभयो, अब केही कुराहरू भन्नुभयो, राजा किन आउने होइन, किन आउने, उहाँहरूलाई अब कतिले त अब जेल थुन्ने के के भन्ने थियो प्रचण्डहरूले अब होइन, त्यो नो म्याटर होइन। अनि त्यसमा चाहिँ अब हाम्रो यो रुटिन अफ नेपाल बन्दमा चाहिँ पोस्ट हालेको छ र मान्छेहरूको कमेन्ट पढौँ है त। त्यसमा चाहिँ अब कमेन्टमा त हन्ड्रेडै स्योरै गाली हो क्या। उसले चाहिँ अब यो बुढोलाई अब के भएको कुन्नि केपी ओलीलाई है, अब आमा किन गाली खाएको छ खाएको छ खाएको छ, तै पनि लाज पचाइदिइरहेको छ क्या, गाली पनि पचाइदिरहेको छ, लाज पनि पचाइदिरहेको छ, बाल छैन, ऊ एकदम आफ्नै पाराको होइन। So let's go to comment guys है त। अब उहाँलाई के के भने त मान्छेहरू, let's go. First comment रहेको छ you're कवाडी केपी ओली। ओ my God, मैले भने होइन है, अरूले भने केपी बा फेरि माया पुलिस सुलिस लगाउला मलाई यता तनाव हुन्छ। सेकेन्ड कमेन्ट रहेको छ, ठेकेदारले पुल बनाएछ, पुलको उद्घाटन गर्न मन्त्रीलाई बोलाएछन्, मन्त्रीले नरिवल फोड्दा पुल भत्किएछ, पुल भत्किनुको कारणको लागि छानबिन समिति गठन भएछ, छानबिन समितिसँग पैसाको सेटिङ मिलेपछि नरिवल बलियो भएको कारण पुल भत्किएको निष्कर्ष निकालेछन्, नरिवलवाला पक्राउ परेछन् र दोषी ठहर गरिएछ। नेपाल यस्तै छ नेपाल होइन। अस्ति यो पोखराको काण्डमा त्यो बेलुन फुक्ने भैयालाई पक्राउ गरे जस्तो क्या, अब त्यस्तै खालको यो जोक्स, नाइस जोक्स है त। नेक्स्ट कमेन्ट रहेको छ, गजब भाषा, शेरबहादुरलाई 5-6 पटक, केपी ओलीलाई 3-4 पटक, प्रचण्डलाई 2-3 पटक बनाउँदा केही नहुने, राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजा बनाउँदा चाहिँ के को फिटफिटी हुनुपर्ने। ल राजा ज्ञानेन्द्र चाहिँ पहिला सानो भने एकचोटि राजा भएको रहेछ, अनि अस्ति चाहिँ दुईचोटि भइसकेको रहेछ। अब सानो भएको चाहिँ त्यहाँ मलाई ज्ञान थिएन, अहिले भर्खर थाहा पाइरहेको छु है। नेक्स्ट कमेन्ट रहेको छ, केपी ओलीलाई जहाँ भेटिन्छ त्यहाँ ठोकिन्छ। अब केपी ओली के हो, ज्यानै धरामा छ कि ठोक्ने भन्ने कुरा आइसकेको छ केपी ओलीलाई के हो। यसको मुखमा कसैले एक पाथी गोबर कोचार देऊ न हो। अरे लौ, केपी ओलीको मुखमा गोबर कोचार दिने अरे, गोबर गोबर हो कि गोबर हो, कोचार दिने अरे। ल भयो त। अब अर्को कमेन्ट रहेको छ, 70-80 लाख युवाहरू देश छोडेर आफ्नो परिवार छोडेर बाहिर गएर काम गर्नु परेको छ। एकदम यो चाहिँ राइट कुरा हो। अब युवाहरू सबै बाहिर होइन, यहाँ बसेर त घर परिवार चलाउनै गाह्रो भइसक्यो होइन, ज्यानै पाल्न गाह्रो क्या, धौधौ। तिमीहरूले गरेर देशमा भ्रष्टाचार चरम रूपले बढेको छ, तिमीहरूले गरेर विदेशी ऋण लिएर हरेक नेपालीको टाउकोमा ऋण थपेका छौ, तिमीहरूले गरेर नेपालमा भएका उद्योग कल कारखाना बेचेर खाएका छौ, नेपालमा लगानी गर्नको लागि कुनै पनि ठाउँ सुरक्षित छैन तिमीहरूले गरेर, अनि अझै देश के भएको छ भनेर सोध्ने लाज नभएको भ्रष्टाचारी केपी ओली मुर्दाबाद। ल के हो गालीको त वर्षा भइरहेछ नि आम्यान, के हो यस्तो। तर हो यार, अब देशमा केही कुरामा लगानी गर्यो सुरक्षित भन्ने छँदै छैन क्या, सेक्योरै छैन क्या कुनै कुरामा क्या। अब यो देशमा अब ऋण त वर्षै पछि थपिरहेछ, अघिल्लो साल यो भनेको थियो यति ऋण, एउटाको भागमा यति ऋण भनेको थियो, अहिले यति ऋण, आमा बढ्दैछ ऋण चाहिँ, अब हामी तिर्दैनौँ त्यो ऋण चाहिँ, तिमीहरू पनि थुपारी बस ल। नेक्स्ट कमेन्ट रहेको छ, लोकतन्त्र खतरामा पार्ने भ्रष्ट तानाशाही रन्टु छोरा ओलीलाई अभावपूर्ण श्रद्धाञ्जली ज्ञापन गरौँ, नर्कमा पनि बास नहोस्। अरे ल, केपी ओलीको त नर्कमा पनि बास नहुने भनेर सराप दियो अरे, के हो यस्तो? फेरि स्वर्गमा बास होला नि, स्वर्गमा नि बुढोहरू के गाली खाइरह होला यो बुढेसकालमा। नेक्स्ट कमेन्ट रहेको छ, यसलाई देख्दा त किडनी खराबको उपचार नै नभइदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ भनेको केपी ओली पहिले मरिदिएको भए हुन्थ्यो भने होला यो चाहिँ होइन, सिधै कुरा। अर्को कमेन्ट रहेको छ, देशमा के भएको छ र तिम्रो आँखाले देख्दैन, कानले सुन्दैन, मनले मनन गर्दैन, देश डुबाइसक्यौ, जनता रुवाइसक्यौ, युवा लखटिसक्यौ, बाँकी भएका नेपालीलाई सबैलाई गलाइसक्यौ। अभियसली अब युवा सबै बाहिर, जनताहरू यहाँ भएको जनताहरू गलाइसक्यो, रुवाइसके, देश डुबाइसक्यो, देश त अब काक्ला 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 पारिसक्यो होइन, अब के भन्नु। नेक्स्ट कमेन्ट रहेको छ, केही भएको छैन श्री सात महाराज धीराज, सबैलाई खाना लाउन पुगेको छ, युवा सबै देशमा छन्, निःशुल्क स्वास्थ्य र शिक्षा छ, अमेरिकनहरू नै डिबी भरेर नेपाल आउन मरिहत्ते गर्छन्। स्विजरल्यान्ड र सिङ्गापुर सबैले हाम्रो जस्तै विकासको सपना देख्छन्। भारतका प्रधानमन्त्री मोदी नेपालको आशीर्वाद लिन आउँछन्। ट्रम्पले नि रसिया युक्रेन वार मिलाउन नेपाल नै खोजिरहेछन्। मङ्गल ग्रहका प्राणीहरू नि जिन्दगीमा एकचोटि गैँडा हेर्न नेपाल आउँछन्। वाह, कडा दिनुभएछ उहाँले चाहिँ, ल कडा धनक। अनि त्यसपछि यो देशको राजा भनेकै राष्ट्रवादी प्रधानमन्त्री केपी शर्मा ओली, केपी बा होइसिन्छ, अरू सबै भ्रम हुन्। जय देश जय राष्ट्रवाद, प्रधानमन्त्री केपी बा जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, सूर्यछाप जिन्दाबाद भन्नुभएछ उहाँले फेरि। ओ उहाँ फुल एमाले, केपी बाको फुल पावर सपोर्टमा। नेपालको राजनीतिमा सबैभन्दा काम नलाग्ने गनाउने फटा भ्रष्ट चोर जोकर सबै यही नै हो। अरे हो, केपी बा त फेरि जोकर पनि हो यार, लास्ट जोक हान्ने चाहिँ जोक्स त उहाँसँग यति छ यति छ होइन, अनि उहाँले नजाने कुरा केही पनि छैन क्या, एभ्रिथिङ एभ्रिथिङ। यहाँ जुन दिन प्रविधिको नामो निशाना थिएन त्यो समयमा राजाले बनाएका संरचना हेरौँ कस्तो छ र अहिलेको प्रविधिको प्रयोग गर्न पाएको भए राजाले देशको अवस्था कहाँ पुर्याउने थिए। त्यत्तिकै 250 वर्ष राजाले के गरे भन्दै चुमचुम नगर, तिमी जन्मेको थिएनौ त्यसैले राजाले के गरे निर्माणमा काम देखेनौ। राजाहरूले 250 वर्ष शासन गरे अरे त राम्रै हो, राजाहरूले गरेकै हो। तर पहिला होइन, अब यता त्यो प्रविधिहरू त्यस्तो फड्को मारेको थिएन त्यो टाइममा पनि गरेकै हो, त्यो विकासलाई मान्नुपर्छ। हरियो बाँसमा हालेर शङ्ख बजाउने दिन आएन भने अरे ल, यो नि के भने यो हो, प्रधानमन्त्रीलाई यस्तो गाली, ओ my God. म केही बोलिनँ भन्नुभयो, ल तपाईँ नबोलेकै ठिक छ, नबोल्नुहोस् भयो, यो बोलेर नि कामै छैन यहाँ, दिक्क लाग्ने है, कति बोल्नु के बोल्नु कति बोल्नु क्या, दिक्क भइसक्यो होइन। रिप भनेको रेस्ट इन पिस केपी ओली मुजी चोर फटा। यो मैले भने होइन, यो कमेन्टमा भने, कमेन्टमा अब केपी बा आफै गएर कमेन्टमा पढ्नु यार, मैले भनेकै होइन है, फेरि मैले पढेको मात्र बस। सात सूर्य सात छाप एमाले मुजी मुर्दाबाद भन्नुभएछ, फेरि जिन्दाबाद थियो के अरे पहिला, अहिले मुर्दाबाद भइसक्यो। ओ my God. बुढोलाई अझै शिवरात्रिले छोडेको नरहेछ, अझ देशलाई के भएको छ भन्न लाज छैन, देश युवाहरूले नाङ्गिएको थाहा छैन, भएको जति कल कारखानाहरू बेचेर नयाँ सञ्चालन गर्न खोज्नेलाई नै टाटा डाँडा कटाइदेऊ। अरे ल, कठै हाम्रो देश, राजा आऊ देश बचाऊ, अझ देश के भएको छ रे, यस्ता भ्रष्टाचारी सबलाई भित्र लात्तै लात्ताले कोचेको हेर्न पाऊँ। ल तपाईँको यो उस पनि पुरा होस्, लात्तै लात्ताले खाँदेर कोचुन् है। तर देशमा तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ होइन गाइजहरू, यो देशमा चाहिँ लास्ट अति भइसक्यो क्या, अति यार। अब यो हाम्रो यो नेताहरू देखेर नि मान्छेहरू फ्रस्ट्रेसन भइसक्यो क्या, यस्तो बिगारिरहेको छ यिनीहरू देश होइन, यस्तो डुबाइरहेछन् नि, एभ्रिवेयर भ्रष्टाचार, के भ्रष्टाचार नहुने त ठाउँै छैन क्या। अब ऱ्याङ्किङमा पनि हेर्नु न कहाँ अगाडि पुगिसक्यो क्या भ्रष्टाचारमा त, यहाँमा काम छैन। सो तपाईँहरूलाई के कस्तो लाग्छ, देश अब कुन दिशातिर लागिरहेको छ, राजा आउनुपर्छ कि ए हाम्रो नेताहरू ठिक छ, राजा ठिक छ कि राष्ट्रपति ठिक छ? तपाईँहरू चुज गर्नुहोस्, कमेन्ट लेख्न नबिर्सनु होला, राजा कि राष्ट्रपति है त गाइजहरू। Let's see